तपाईँलाई यो मामाको पक्षबाट बोल्नुपर्दा के भन्न चाहनुहुन्छ आजको यस हाम्रो विवाह समारोहमा?
आज जोस रमाइलो भएको छ, मावलीहरू नाचेको छ होइन।
हजुर,
अब चाहिँ जोस राम्रै छ। तामाङ रीतिरिवाज र संस्कार
यो कार्यक्रम चाहिँ हाम्रो यो कार्यक्रम कति कति बजीसम्म हुन्छ जस्तो तपाईँलाई लाग्छ?
यो जोस अब चाहिँ यो हाम्रो तामाङहरूको संस्कार संस्कृति अनुसार यो भइरहेछ क्या। जोस यो ठिकै छ, तामाङहरूको संस्कार संस्कृति बचाइरहेछ, तामाङहरूको वैवाहिक सम्बन्धदेखि लिएर अगाडि बढिरहेछ। तामाङहरूको चाहिँ जुन संस्कार संस्कृति हुनुपर्ने हो त्यो अनुसारै अगाडि बढाएको छ।
धन्यवाद तपाईँलाई तपाईँको विचारको लागि। तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ 80 वर्ष कटिसकेको बाजे पनि एकदमै जोसिलोको साथ यहाँ 84 कटिसकेको बाजे पनि उहाँ एकदमै जोसिलोको साथ यहाँ चाहिँ दमदार प्रस्तुति दिँदै हुनुहुन्छ तामाङ सेलो डम्फुरे गीतमा।
84 कटेको, 84 कटेको
यतिखेर हामी चाहिँ काठमाडौँ अवस्थित छाडी युवा क्लब बेसीकोमा छु।
विशेष गरी
यतिखेर तपाईँहरूलाई म यो भिडियो उपलब्ध गराउन चाहन्छु। यतिखेर चाहिँ हाम्रो डम्फु तामाङ डम्फु सेलो डम्फुरे गीतहरू चाहिँ गुन्जिरहेको छ, साथमा ब्याक म्युजिक पनि बजिरहेको छ उता पछाडि स्पिकरको। तर पनि तपाईँलाई म यो फोकस चाहिँ तामाङ डम्फुरे गीतलाई नै दिइरहेको छु। एकदम तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो बाजे हुनुहुन्छ उहाँ एकदम 84 वर्ष कटिसकेको बाजे एकदम जोसिलोको साथ। अनि यहाँ हाम्रो छोरीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो यस शुभ विवाहमा उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ 84 वर्ष कटिसकेको बाजे, उहाँ एकदमै जोसिलोको साथ यहाँ चाहिँ तपाईँहरू माझ डम्फु गीत डम्फुरे गीतमा उहाँ एकदमै नाच्दै हुनुहुन्छ उहाँको नातिनीको विवाहमा। तपाईँहरू देख्न सक्नुहुन्छ।
यो चाहिँ हाम्रो हिरोनीहरू हो। हामीले चाहिँ साम्चज्यू।
सांसद अघि नै इन्टरभ्यू लिइसक्यो।
विवाहको अन्तिम चरण मामाहरूलाई विदाई गर्ने कार्यक्रम अगाडि बढिरहेको छ र मामाहरूलाई विदाई सँगसँगै यहाँ चाहिँ डम्फुरे गीतको साथमा एकदम धुमधाम विवाह सम्पन्न हुन गइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै 84 वर्ष कटिसकेको बाजे एकदमै दमदार प्रस्तुति दिँदै हुनुहुन्छ। आफ्नो प्रस्तुति अझै पनि उहाँ चाहिँ 16 वर्षको जवानी जस भन्दा पनि कम देख्नुहुन्न, तपाईँहरूले देख्न सक्नुहुन्छ 84 वर्षको बाजे।